बन्धन मोक्ष आदि भ्रमहरू हुन्। ब्रह्ममा अद्वैतमा आवरण लाग्दैन। अद्वैतमा आवरण लाग्यो भने फेरि अद्वैत सिद्धि हुँदैन। ब्रह्ममा आवरण लाग्यो भन्ने कसैले बुझ्छ भनेदेखि अद्वैत सिद्धि हुँदैन। त्यस कारणले गर्दा जो ब्रह्म एक हो, अद्वैत हो, ऊ मात्र हो भन्ने श्रुतिले सिद्ध गरिरहँदा साधकले त्यसमा विचार गरेर अहमलाई विचार गर्नुपर्छ। र आफू रहेर ब्रह्ममा जान खोजियो भने त्यहाँ द्वैत हुन्छ र ब्रह्मलाई आवरणले ढाकेको रहेछ अनि मैले ब्रह्मको आवरण हटाउँदैछु भनिदियो भने बिग्रियो। मैले ब्रह्मको आवरण हटाउँदैछु भन्नतिर लाग्यो भने त गयो। त्यस कारणले गर्दा त्यस्तो भ्रम नहोस्, त्यस्तो अविद्याको व्यवहार नगरियोस् भन्ने उद्देश्यले आचार्यले आफ्नो आवरणलाई हटाउँदा साथी बन्ध मोक्ष पनि काम रहेन। किनभने बन्धनमा को छ? अहम। मुक्त भए भन्दैछ कसले? अहमले। बन्धन र मोक्षको व्यवहार अहंकारका लागि हो, अहमका लागि हो। आत्मा त न बन्धन न मोक्ष। त्यस कारणले गर्दा बन्धं च मोक्षं च मृषैव मूढा बुद्धेर्गुणं वस्तु निकल्पयन्ति दृगावृत्तिं मेघकृतां यथा रवौ यतो द्वया सङ्गचिदेकमक्षरम्। जगतबाट विचार गर्दा द्वैतबाट, जगत त द्वैतात्मक छ, अविद्यात्मक छ, त्रिगुणात्मक छ, इच्छा कामना वासना आवरणले ग्रस्त छ। र जगतबाट ब्रह्मलाई कल्पना गर्दा कस्तो गर्न सक्छ भने बन्धम च मोक्षम च मृषैव मूढा। बन्धन मोक्ष दुईटै के हुन्? मृषा हुन् हो। तर मूढाः मूर्खहरू बुद्धेर्गुणम वस्तु निकल्पयन्ति, बुद्धिका गुणहरू हुन्, तिनीहरूलाई के गर्छन्? वस्तुमा कल्पना गर्छन्। बुद्धिद्वारा म बन्धनमा छु भनेर पनि उसले नै मान्ने हो, कल्पना गर्ने हो। म दुखी छु, म पीडित छु, म जलेँ भन्ने पनि के हो? मान्यता हो। फुर्सद धेरै भयो भने दुःख धेरै हुन्छ मान्छेलाई। जिम्मेवारीहरू योजनाहरू भएनन् भनेदेखि पनि फाल्तु दुःखले जीवलाई घेर्छ। व्यस्त भयो भने भ्याउँदैन, के थियो थियो काममा लागिरहेको छ हो। र जो धेरै ङ्याङ गर्छ के बुझ्नु, फुर्सद योसँग बहुत रहेछ, कोही ठुलो काम यसले पक्रेको छैन, समय प्रशस्त छ, अलिअलि पर उब्रिएको अर्को प्रोजेक्टमा दुई चारवटा काम दियो भनेदेखि हो। सद्गुरु महाराजले पनि त्यही ट्रिटमेन्ट गर्नुभयो। श्री मेहराजी मेरो हृदयमा के छ भन्नुहुन्छ, खालि ङ्याङ गरेको गरे, रोको रोइ हो, तेरो केही छैन, सबै निर्मल छ हृदय भन्नुहुन्छ। फेरि होइन केही त छ भन्नु, घरि लुगा फुकालो, घरि भात नखायो हो, ङ्याङ नि। दिगदार हो सद्गुरु महाराजलाई के गर्नु अब अहिले, दिगदार गर्नु, जाऊ अरब गराऊ भनेर अरब पठाएपछि अब जिम्मेवारी आयो, हिसाब किताब हेर्नु पर्यो। त्यो चाहिँ प्रक्रिया रहेछ। तलबाट हेर्दा बादलले, अस्ति पनि यो उदाहरण आएको थियो, बादलले सूर्य छेक्यो र सूर्य ढाकियो भन्ने व्यवहार गरिन्छ, तर वस्तुतः सूर्य ढाकिएको हुँदैन। तल आफू भएकाले, आफू चाहिँ ढाकिएको हुनाले सूर्य ढाकियो भन्ने आरोप गरिएको हो। त्यस्तै प्रकारले बुद्धिमा, मनमा विभिन्न वासनाहरू उठ्दाखेरि ब्रह्म छोपियो भन्ने भाव जीवलाई भएको हो। आफ्नो नजिकको पर्दालाई आफूले हटाएर स्वच्छ गरिसक्दाखेरि अद्वय सङ्ग चिद एकम अक्षरम हो, कस्तो ब्रह्म प्राप्ति हुन्छ? अद्वितीय असङ्ग चैतन्य स्वरूप एक अविनाशी ब्रह्मरूप साक्षात्कार हुन्छ।
र सुख दुःखको कल्पना आत्मामा नगर्ने, आत्मालाई बन्धन मोक्षको परिधिमा नराख्ने, बन्धन मोक्षको व्यवहार पनि लौकिक हो भन्नुभयो। अस्तीति प्रत्ययो यश्च यश्च नास्तीति वस्तुनि बुद्धेरेव गुणावेतौ न तु नित्यस्य वस्तुनः। अब तर्क प्रमाणहरू सकिए यहाँ आइसकेपछि अस्तीति प्रत्ययो यः, यः अस्तीति प्रत्ययः, जुन अस्ति छ भन्ने भावना धारणा प्रमाण हो। त्यसै गरी नास्ति यो छैन भन्ने जो धारणा हो, अस्ति नास्ति दुईटै व्यवहार के हुन्? काल्पनिक हुन्, बौद्धिक हुन्। दुईटै के व्यवहार हुन्? बौद्धिक व्यवहार हुन्। हो, दुईटै के हुन्? बुद्धिद्वारा गरिएका व्यवहार हुन्। हो, घटः अस्ति घट नास्ति, हो, देवदत्तः अस्ति देवदत्त नास्ति। अस्ति नास्ति दुईटै व्यवहार वस्तुमा घटित भइरहेका बुद्धेरेव गुणौ एतौ, बुद्धिकै यी दुई गुण हुन्। नित्य वस्तुलाई अस्ति किन भन्नु? हो, अस्ति भन्ने वक्ता नै को हो? आत्मा अस्ति भन्दाखेरि आत्मा भनिसक्दा वाक्य सकिनु पर्थ्यो, अस्ति भन्ने वक्ता पनि रह्यो। हो, अनि आत्मा मात्रै भएपछि ऊ कोसँग बोल्नु फेरि? उसले कसलाई आत्मा सिद्ध गर्दैछ? जब एक ब्रह्म मात्र छ, उसले कसलाई सिद्ध गर्दैछ? सिद्ध गर्ने व्यवहार पनि के हुन्? बौद्धिक व्यवहार, लौकिक व्यवहार मात्र हुन्। हो, सिद्ध गर्दा, प्रमाणित गर्दा, तर्कद्वारा पुष्टि गर्दा, पुष्टि गरिसक्दा त्यो बौद्ध पदार्थ भइहाल्छ। हो, जुन महापुरुषले जुन अनुभवद्वारा साक्षात्कार गरेको ज्ञान हुन्छ त्यो शब्दमा आइसक्दा के हुन्छ? बौद्धिक भइहाल्छ। हो, त्यस कारणले ब्रह्मलाई ज्ञानीहरूले के भन्न, शब्दमै भने पनि के भने? शब्दातीत भने। शब्दमै भन्दा पनि नैषा तर्केण अतिरापनेया, यो ब्रह्म तर्कद्वारा सिद्ध गरेर गरिने चिज होइन। अस्ति नास्ति पनि हाम्रो लोक व्यवहार हो। व्यवहारलाई सम्यक गर्नका लागि कसैले मैले ब्रह्म सिद्ध गरेँ यस्तो यस्तो श्लोक उद्धृत गरेर भनियो भने पनि त्यो खासमा ब्रह्म सिद्ध भएको होइन, आफ्नो मनको भ्रम सिद्ध गरेर ढुक्क पारेर आउने हो। मैले यस्तो भनिदिएर आज ठिक पारेँ भन्ने अनुभवकर्ता को रहन्छ? म हो। त्यो आफ्नो भनाइमा को ढुक्क छ? स्वयं हो, स्वयं ढुक्क हुने प्रक्रिया हुन्। र पूर्ण प्रक्रिया त्यो पूर्ण प्रक्रिया त साधक स्वयंले साक्षात्कार गर्नुपर्छ। र सम्पूर्ण व्यवहारहरू हुन् अस्ति नास्ति बौद्धिक पदार्थ हुन् भनेपछि अब ज्ञानीहरू वाद विवादमा जाँदैनन्। अब जो ज्ञानी हो ऊ वाद विवादमा जानेवाला छैन। र अबाधले दिगदार गर्यो भने, कसैले दिगदार गर्यो भने त्यसलाई यो केही होइन भन्दिन उसले सक्छ। तिमीहरू जुन विषयमा भिड्दैछौ साथी हो, यो केवल भिडाइ मात्रै हो है भन्दिन उसले कृपा गरेर सक्छ। तर ऊ भिड्दै जान पर्दैन, करुणाले उसले भन्दिन, शुकदेवले पुराण भन्ने जस्तो करुणाले भन्दिन सक्छ। अतस्तौ मायया कुर्प्तौ बन्ध मोक्षौ न चात्मनि निष्कले निष्क्रिये शान्ते निरवद्ये निरञ्जने अद्वितीये परे तत्त्वे व्योमवत् कल्पना कुतः।
निष्कले निष्क्रिये शान्ते निरवध्ये निरञ्जने निरवध्ये निरञ्जने अद्वितीये परे तत्त्वे व्योमवत् कल्पना कुतः।
संसार सबै बसेको कल्पना छ, बडा अप्ठ्यारो छ क्या अन्तमा। आफू स्वयं कल्पना रूप छ, कल्पनालाई नै त कल्पनाबाट हटाउन त गाह्रो छ नि निकै। त्यही भएर वेदान्तका विद्यार्थी र अभ्यासीहरू विश्वमा सबभन्दा कम्ती हुने भए हो, किनभने सारा सृष्टि जगतै के छ? काल्पनिक छ। अहङ्कार उभिएकै कल्पनामा छ। उन्नति गर्ने कुरो छैन अध्यात्ममा। उन्नति गर्ने कसको उन्नति गर्नु र? हो, स्वयंको लय गर्ने कुरो छ अध्यात्ममा। कहीँ पुग्ने कुरो, केही भेट्ने कुरो, केही हुने पाउने कुरो छैन। जसले हुन्छ केही गर्छ भन्दैछ त्यसलाई सक्ने कुरो छ यहाँ, बुझ्यौ नि? अनि केही कामना संसारमा केही कामना भएको मान्छे त निराश हुने भयो वेदान्त सुनेर, हैत्तेरी खै केही नहोला जस्तो छ। सकिने खासमा त सकिनु पर्ने हो, तर उसले सकिन खोजेको छैन, धार्मिक पनि हुन खोज्दैछ। समस्या यहाँ छ क्या जीवमा। द्वैत कल्पना गर्छ, द्वैत नभई ऊ उभिँदै उभिँदैन। यो नै अनादि द्वन्द्व हो। हो, अनादि द्वन्द्व के रहेछ? द्वैत कल्पना, अहमद्वारा द्वैतको कल्पना गर्ने र सत्यको खोजी गरेको ढोङ पनि गर्ने चाहिँ अनादि द्वन्द्व, अनादि दुःख छ। यसकै केन्द्रमा दर्शनहरू उत्पन्न भए। आचार्य शङ्करले यसलाई मूल कारण कसले खोज्दैछ सबै कुरो भन्दा ती सबै मायाद्वारा रचित हुन्। अतस्तौ माया कृतौ बन्ध मोक्षौ न चात्मनि। तौ के के? बन्ध मोक्षौ, बन्धन र मोक्ष यी दुवै मायाद्वारा कल्पित हुन्। न आत्मनि, आत्मामा यस्ता कुराहरू बन्धन मोक्ष भन्ने व्यवहार गरिँदैन हो। किनभने त्यो आत्मा कस्तो हो? निष्कले, निष्क्रिय, शान्ति, निरवध्य, निरञ्जने, अद्वितीय, परे, तत्वे, सबै तत्वेकै विशेषण कस्तो? निष्कल, निष्क्रिय, शान्त, निरवय, निरञ्जन, अद्वितीय परम तत्त्वमा कसरी व्योमवत्व कल्पना कुतः? त्यो ब्रह्ममा तिमीले कसरी कल्पना गर्छौ जो आकाश समान हो, जो व्योमवत छ, आकाश समान निष्क्रिय, शान्त, निरवय, अद्वितीय छ, त्यसमा कल्पना कहाँबाट आउँछ? आकाशमा रुख कहाँ रोप्छौ? आकाशमा फुल कहाँ फुलाउँछौ? हो, हुन्छ त? हुँदैन नि त। आकाशको फुल कहीँ हुन्छ? हुँदैन। न निरोधो न चोत्पत्तिर् न बद्धो न च साधकः न मुमुक्षुर्न वै मुक्त इत्येषा परमार्थता। त्यो परमार्थमा पुगिसकेपछि, परमार्थता भनेको कस्तो? परमधाम भनेको फाइनल कुरो आयो है। अब यो परम फाइनल कुरो के हो त? परमार्थ भनेको कस्तो हो? परम गति, परम पद, परम धाम कस्तो हो त्यो भन्दा न निरोधो न चोत्पत्ति। परमार्थ अवस्थामा त न निरोधो न चोत्पत्ति, न कसैको नाश हुन्छ, निरोध हुन्छ, न उत्पत्ति, न कसैको उत्पत्ति नै भयो, न उत्पत्ति नै भयो, न नाशै भयो। न बद्धो न च साधक, न कोही बन्धनमा छ न कोही साधकै छ। उत्पत्ति पनि छैन, नाश पनि छैन, बन्धन पनि छैन, साधक पनि छैन, न कोही मुमुक्षु छ, न मुमुक्षु न वै मुक्तः, न मुमुक्षु रहेन। अब अघि मुमुक्षु थियो अभ्यासमा, तर परमार्थमा उठेपछि अब मुमुक्षु पनि सकियो। मुमुक्षु रहिरह्यो भने त द्वैत भयो नि त फेरि, मुमुक्षु र भगवान भयो, मुमुक्षु र भगवान दुईजना भइगयो नि, मुमुक्षु पनि छैन। न मुमुक्षु, समुद्रमा गएर नदी खोज्दा हो छ त, न कोशी न त कर्णाली भइहाल्यो नि, न कोशी न कर्णाली भेटिएन। न मुमुक्षु न वै मुक्तः इत्येषा परमार्थता, यही नै परमार्थता हो, वास्तविक परमार्थ भनेको।
न मुमुक्षु भनेको मुक्तिको इच्छा राख्नेवाला रह्यो, न कोही मुक्त हुनु पर्यो, न बन्धन छ, केही छैन। एको ब्रह्म द्वितीयो नास्ति, सर्वं खल्विदं ब्रह्म, नेह नानास्ति किंचन, अयमात्मा ब्रह्म। सकियो विश्राम परमार्थतामा। यो परमार्थता जीवको परम लक्ष्य हो। यी सबै कुरालाई विचार गर्नु है जीवनमा। सकल निगम चूडा स्वान्त सिद्धान्त रूपम परमिदमति गुह्यं दर्शितं ते मयाद्य। अपगत कलिदोषं निर्मुक्त बुद्धिं स्वसुतवद सकृत्वां भावयित्वा मुमुक्षुं। स्वसुतवद सकृत्वां भावयित्वा मुमुक्षुं। यो अहिले कसले बोल्दै थियो उपसंहारमा? वक्ताको हो, गुरु हो। र पढाइसकेपछि जाने बेलामा अन्तिम उपदेश, परमार्थताको यस्तो स्थिति हुन्छ भाइ, त्यस कारणले गर्दा अब तिमीलाई मैले सबै कुरो भनिसकेँ हो। अपगत कलिदोषम काम निर्मुक्त बुद्धिम, कलिदोषदेखि रहित, अपगत कलिदोषम। कलिका दोष के हुन्? अनेक छन् कलिका दोषहरू, पुराणमा वर्णन गरेको छ हो। नारदजीले भन्नुभएको छ भागवत महात्म्यमा हेर्नु, सत्यम नास्ति तपः शौचम दया दानम न विद्यते उदरम भरिणो जीवा वराका कूट भाषिण मन्दास मन्दमतयो। कलिका कति दोष छन्? दोषै दोष रहेछन् नि त। कलिका दोषै दोषको सागरमा हेर साथी, मैले जुन ज्ञान भने कलिको दोष रहित काम निर्मुक्त बुद्धिम, कामना शून्य, कामना निर्मुक्त भएको छ जसको बुद्धिबाट, त्यो व्यक्तिलाई भनियो कामना, काम निर्मुक्त बुद्धि तम, काम निर्मुक्त बुद्धिम शिष्यम साधकम छात्रम वा हो। कामना शून्य तिमी मुमुक्षुलाई छात्रलाई मैले स्वसुतवद असत्कृत्वा मुमुक्षुम अस्ति भवान इति भावयित्वा, आफ्नो छोरो समान सम्झेर छोरोलाई भन्नुपर्ने रहेछ क्या, पुत्र समान सम्झेर भने नि त छात्रलाई हो, पुत्र समान सम्झेर मैले तिमीलाई के गरेँ, सम्पूर्ण शास्त्रहरूको कुरो भनिदिएँ। सकल निगम चूडा स्वान्त सिद्धान्त रूपम, सम्पूर्ण वेद शास्त्रभित्र रहेको गुह्य कुराहरू निकालेर मैले तिमीलाई वेदान्त सारको रूपमा विवेकचूडामणि, विवेकहरूको पनि के हो यो चूडामणि हो, एकदम
चूडामणि भन्छ।
उत्कृष्ट चिज, उत्कृष्ट मणि, सर्वोत्कृष्ट चिज मैले तिमीलाई के गरिदिएँ, दिएँ है, सबैभन्दा स्पेसल, सबैभन्दा राम्रो गोप्य हो दिएँ मैले तिमीलाई, अति गोप्य गोपनीय र परमिदमति गुह्यम दर्शितम ते मया, परम गोप्य कुरो मैले भने। अब यो कुरोलाई तिमीले आफ्नो घरमा गएर, गाउँमा गएर, समाजमा गएर, देशमा गएर सही ढङ्गले अनुभव गर्दै, अभ्यास गर्दै साधना गर्नु, अगाडिको जीवनलाई के गर्नु, सफल पार्नु, धर्म प्रचार गर्नु, सत्कार्यमा लाग्नु। र कहीँ केही समस्या आयो भने यी ग्रन्थलाई, यो विचारहरूलाई सम्झिएर फेरि हेरेर अघि बढ्नु। अब कुनै पनि भ्रम छैन, कुनै पनि कुरो भन्न बाँकी रहेन हो। साधना चतुष्टय बताइयो, माया बताइयो, ब्रह्म बताइयो, जीव बताइयो, अहंकार बताइयो, कोष बताइयो हो, साधन बताइयो, ध्यान बताइयो, समाधिका कुराहरू बताइए, हो कि होइन? कसरी जीव मायामा पर्छ, आवरणमा कसरी सृष्टिको कल्पना हुन्छ, अध्यास के हो भन्ने कुराहरू बताइए, आभास के हो बताइए, यसका उपायहरू बताइए, कैयौँ कुराहरू सबै बताइसकेको छ। अब सिधै यो ग्रन्थ लिएर मुमुक्षु साधकले, सिधा मुमुक्षुले यति बोकेर सिधै जङ्गलतिर, कतै हिमालयतिर, एकान्ततिर लागेर अभ्यास गर्यो भने 10 वर्षमा उसले ब्रह्म साक्षात्कार गर्छ। अभ्यास गर्यो भने कतिमा? गरेन भने त अब गर्दैन। र अभ्यास गर्यो भनेदेखि ग्रन्थ लिएर उसले 10 वर्षमा ब्रह्म प्राप्ति गर्दछ। ल, अध्याय तावत विचार्य विवेक चूडामणिलाई हामीले समापन गर्यौं।